कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले मिन्ना नो निहोङ्गो चिउक्यु N3 लेभलको लेसन 9 को फर्स्ट तीनवटा बुम्पो सकेका थियौँ भने आज हामीले रहेको तीनवटा बुम्पो सक्नेछौँ। र हामीले अहिले प्रयोग गरिरहेको बुक भनेको हाम्रो यो स्क्रिनमा देखिएको बुक हो र यसको PDF plus N3 सँग सम्बन्धित अरू कुनै बुकको PDFहरू तपाईलाई चाहिएको छ भने मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुकको लिङ्क मैले डिस्क्रिप्सनमा छाडिराखेको छु। अब चाहिँ हामी ढिलो नगरी जान्छौँ नेक्स्ट बुम्पोतर्फ। अब यहाँ हाम्रो बुम्पो भनेको फेरि तुलनाको बुम्पो रहेको छ। लास्ट भिडियोमा हामीहरूले जुन यो सानबानको बुम्पो पढेका थियौँ, यो सानबानको बुम्पोमा कुनै एउटा चिजलाई अर्को चिजसँग तुलना गरिएको थियो। जस्तै चुगोकु वा निहोन योरी हिरोइ गा रोसिया होदो हिरोकु वा नाइ, चाइना जापान भन्दा फराकिलो छ तर रसिया जति फराकिलो छैन भनेर चाहिँ चाइनालाई रसियासँग तुलना गरिएको थियो भने अब यहाँ पनि तुलना चाहिँ छ, तर कस्तो खालको तुलना रहेको छ हामीले इक्जाम्पलबाट हेरौँ है त। अब यहाँ नाउन मेसी, एन भनेको नाउन होदो र ई एडजेक्टिभ ना एडजेक्टिभ आउँछ र फेरि नाउन र वा नाइ अथवा इनाइ। अब इक्जाम्पलबाट बुझौँ अझै प्रष्ट गरेर। सुपोचु नो आतो नि नोमु बिरु होदो, बिरु भनेको हाम्रो यहाँ नाउन भयो र त्यसपछि होदो आयो र ओइसी है, ओइसी भनिसकेपछि ई एडजेक्टिभ र मोनो भनेको नाउन आयो फेरि र वा नाइमा एन्ड भयो। स्पोर्ट्स पछि पिउने बियर जतिको मिठो वस्तु केही पनि छैन भन्न खोजेको है। यहाँ चाहिँ बियरलाई अरू केही चिजसँग तुलना एउटा चिजसँग होइन कि एकदम मिठो चाहिँ बियर हुन्छ भन्ने किसिमको। फर इक्जाम्पल तपाईँ एकदमै स्पोर्ट्स खेलेर तिर्खाएको हुन्छ, यहाँ बियरको साटोमा पानी, एकदम तिर्खाएको बेलामा जुन पानी खाइन्छ त्यो पानी जतिको मिठो त अरू केही हुँदैन भनेर त्यो पानीलाई सर्वश्रेष्ठ मान्न खोजेको। र त्यसै गरी निबानको हेरौँ, तानाका-सान होदो सिगोतो गा योकु देकिरु हितो वा इमासेन। तानाकाजी जति काम राम्ररी गर्न सक्ने व्यक्ति छैन। यहाँ तानाकाजीलाई अन्य सबै व्यक्तिहरूसँग तुलना गरेको है, तानाकाजी जतिको राम्रो काम गर्ने व्यक्ति अरू कोही पनि छैन भनेर तानाकाजीलाई एकदमै सर्वश्रेष्ठ मानेको। त्यसै गरी कोनोसीमा दे मिरु होसी होदो उचुकुसी मोनो वा आरिमासेन। यो टापुमा देखिने तारा जतिको सुन्दर वस्तु केही छैन। यहाँ यो टापुमा देखिने तारा चाहिँ एकदमै सुन्दर हो, अन्य सबै वस्तुहरूसँग एउटालाई मात्रै तुलना गरेको। योनमानमा तानाका सेन्सेई होदो सिन्सेत्सु दे नेस्सिन ना सेन्सेई वा इनाइ। तानाका सेन्सेई जतिको एकदमै दयालु र एन्थुजियास्टिक टिचर चाहिँ हुनुहुन्न भनेर तानाका सेन्सेईलाई अन्य सबै टिचरहरूसँग तुलना गरेको। यहाँ चाहिँ हाम्रो के थियो त माथि पढेकोमा चाहिँ सुजुकी सेन्सेई होदो किबिसिकु नाइ देसियो, सुजुकी सेन्सेई जतिको किबिसी चाहिँ हुनुहुन्न तानाका सेन्सेई भन्ने एउटा टिचरलाई अर्को टिचरसँग तुलना गरेको थियो भने, तर यहाँ चाहिँ तानाकाजी जतिको सर्वश्रेष्ठ राम्रो टिचर कोही पनि छैन भनेर एउटा तानाका सेन्सेईलाई अन्य सबै टिचरहरूसँग तुलना गरेको भयो है। यो र फरक छ। गोबानमा आजिया दे डोराएमन होदो योकु सिरारेते इरु माङ्गा वा आरिमासेन। एसियामा डोरेमन जतिको चिनिएको अथवा वेल नोन माङ्गा चाहिँ छैन भनेर डोरेमन एउटा माङ्गालाई अन्य सबै माङ्गासँग तुलना गरेको। यो रह्यो हाम्रो फोर्थ बुम्पो भने अब हाम्रो फिफ्थ बुम्पो भनेको कारणको रहेको छ, तामेनी अथवा तामेदा। अगाडि हाम्रो प्लेन फर्म सेन्टेन्सको ई एडजेक्टिभ, ना एडजेक्टिभको ना र नाउनले नो र पछाडि तामेनीमा एन्ड हुन्छ। अब यसले कारण नै दिने हो, जस्तै कारा अथवा नोदेश जस्तै, तर कारा र नोदेश भन्दा अझै फर्मल फर्म, अलिकति रेस्पेक्टिभ फर्म भन्न सकिन्छ। इक्जाम्पलबाट बुझौँ, ओयुकी गा फुत्ता तामेनी है, ओयुकी गा फुत्ता भनिसकेपछि वाक्यको प्लेन फर्म भयो र तामेनी एकदमै ठुलो हिउँ परेको कारणले 空港が使えなくなりました。 एयरपोर्ट प्रयोग गर्न नसकिने भयो, कारण दिएको। 空港が使えなくなったのは大雪が降ったためです。अब हामीले लास्टमा तामे देश भनेर एन्डिङ पनि गर्न सकियो। एयरपोर्ट प्रयोग गर्न नसकिएको ठुलो हिउँ परेको कारणले हो भनेर है। यो रह्यो भने अब हाम्रो लास्ट बुम्पो रहेको छ तारा है, तारा फर्म। यस्तो भयो भने कन्डिसनल फर्म है। जस्तै क्रियाको ता फर्म, ता फर्म भन्दा बित्तिकै त पास्ट टेन्स भयो है त। तारा अथवा बा जोकेन फर्म, यस्तो गरेको भए भनेर पास्टमा यस्तो गरे भए यस्तो हुन्थ्यो नि भन्ने टाइपको अर्थले जान्छ। इक्जाम्पलबाट बुझौँ हामीले। मोसी किनो आमेगा फुत्ते इतारा, यदि हिजो पानी परेको भए खाइमोनो नि वा देखाकेना कात्ता दाडो, यदि हिजो पानी पर्या भए चाहिँ सपिङको लागि निस्किन्थेन होला भन्न खोज्या। ओखानेगा आरेबा, पैसा भयो भने कोनो पासोकोङ्गा खाए तानोनी, यदि पैसा भएको भए यो कम्प्युटर चाहिँ मैले किन्ने थिएँ तर किनेन भन्न खोजेँ है, खाए तानोनी भनिसकेपछि। यसरी यो कन्डिसनल फर्म टाइपको बुम्पो रहेको थियो। यसरी हामीले लेसन 9 को बुम्पो सक्यौँ भने अर्को भिडियोमा हामीहरू लेसन 10 को बुम्पोमा जानेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।